एमाले सहितका सबै दलको सहमतिमा संसदबाट एमसीसी पारित हुने नेपाली कंग्रेसका नवनिर्वाचित सहमहामन्त्री जीवन परियारको भनाई। एमसीसीले दिने अनुदान सहायता समृद्धि र विकासका लागि। नेपालमा आइतबार 181 जनामा कोरोना संक्रमण पुष्टि, थप 289 संक्रमित कोरोना मुक्त। कोरोनाका कारण थप एकजनाको मृत्यु। यो सँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या नेपालमा 11,573 पुग्यो। काठमाडौँ उपत्यकामा माघको एक तिहाई मात्र पानी आपूर्ति, 43 करोड लिटर पानीको माग भएकोमा 13 करोड लिटर वितरण। चितवनको बादर झुलाका बासिन्दाहरू लाल पूर्जाको माग गर्दै काठमाडौँमा प्रदर्शन। आफूहरू लामो समयदेखि भूमिहीन रहँदा पनि राज्यले बेवास्ता गरेको भन्दै विरोध। नेपालका जंगलमा खान मिल्ने 256 प्रकारका फल रहेको विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको भनाई। 61% पहाडी क्षेत्रमा पाइने। उपभोक्ता समितिबाट विकास निर्माणका काम नगराउन दिएको निर्देशन स्थानीय तहको विरोध थेक्न नसकेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 2 सातामै लियो निर्णय फिर्ता। मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु सरकारको साझा दायित्व भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। ज्यापु समुदायलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता। संरक्षित पन्छी डाँफेसहित मुगुमा एकजना पक्राउ, 20 वर्षीय ध्रुवराज रोकाया प्रहरीको नियन्त्रणमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परीक्षण उडानका लागि 1.5 महिना कुर्नुपर्ने, विदेशबाट आउनुपर्ने प्राविधिक समयमै नआउँदा समस्या। लोकमार्गको रुकुम पश्चिम सानीभेरी गाउँपालिका स्थित चाइना बगर नजिकै पहिरो झरेपछि सडक अवरुद्ध, अझै 2 दिन बन्द नखुल्ने। विद्युतको माग ह्वात्तै बढ्यो, औसत 300 मेगावाटले खपत वृद्धि, असारसम्म पिक डिमान्ड 2000 मेगावाट पुग्न सक्ने अनुमान। बुटवलको एक चर्चमा 9 वर्षीय बालक झुन्डिएको अवस्थामा मृत फेला, 9 वर्षका बालक आरएस खड्गे झुन्डिएको अवस्थामा फेला, अनुसन्धान जारी। कोशी टप्पु वन्यजन्तु आरक्षबाट प्रवेश गरेका 6वटा जंगली हात्तीका कारण सिन्धुलीमा त्रास, दुधौलीका 20 घरमा क्षति। वीरगञ्ज महानगरपालिकाद्वारा विभिन्न सामुदायिक विद्यालयमा एकै पटक 125 शिक्षकको सरुवा र पदस्थापन, पठन पाठन राम्रो बनाउन यस्तो कदम चालिएको भनाई। बुटवलमा पुस 8 देखि औद्योगिक प्रदर्शनी र व्यापार मेला पुस 20 गतेसम्म सञ्चालन हुने मेलाको 60% तयारी पूरा। कैलालीमा प्रहरीले 4 ग्राम 500 मिलिग्राम खैरो हेरोइनसहित 2 जनालाई पक्राउ गर्यो। पक्राउ पर्नेमा 18 वर्षीय शैलेश चौधरी र 24 वर्षीय सन्दीप श्रीवास्तव। नोभेम्बर दोस्रो साता ग्रिसमा भएको सवारी दुर्घटनामा परी मृत्यु भएका 4 आप्रवासी मध्ये एकजना नेपालीको पहिचान खुल्यो। कैलालीका 37 वर्षीय लक्ष्मण सापकोटाको शनाखत। घोराही तुलसीपुर 4 लेन सडक बनाउन 3 कम्पनीलाई पेटी ठेक्का, सडक 33 महिना बित्दा 7% मात्र निर्माण सम्पन्न। राष्ट्रिय परीक्षा बोर्डले अझै थालेन एसईको प्रश्नपत्र तयारी। कोरोनाका कारण गत वर्ष प्रयोग हुन नसकेको प्रश्नपत्र प्रयोग गर्ने या नयाँ छाप्ने भन्ने निर्णय हुन बाँकी। नेपाल तामाङ पत्रकार संघको अध्यक्षमा सुभाष योन्जन, योन्जनका अध्यक्षतामा 27 सदस्यीय कार्यसमिति निर्विरोध चयन। नेकपा माओवादी केन्द्रद्वारा राष्ट्रिय सम्मेलनका प्रतिनिधिको सूची पठाउने समय थप, प्रदेश सम्मेलनमा भएको ढिलाइका कारण 2 दिन समय थपियो। उमेर पुगेका तर नागरिकता नभएकाहरूको नाम पनि मतदाता सूचीमा राख्नुपर्ने जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। निर्वाचन आयोगले नागरिकता हुनेलाई मात्र मतदाता नामावलीमा समावेश गरेकोमा आपत्ति। उधौली पर्वका अवसरमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाद्वारा शुभकामना व्यक्त। नेपालका सबै धर्मावलम्बी जात जाति भाषा भाषीबीच एकताबद्ध भई आपसी सद्भाव तथा भ्रातृत्व अभिवृद्धिमा सघाउ पुग्ने विश्वास। देशभर मलको अभाव, देशभर 1,30,000 टन रासायनिक मलको माग, गहुँ र तरकारी बालीका लागि चाहिने मल नपाएको किसानको गुनासो। ओमिक्रोन फैलन सक्ने भन्दै विमानस्थलमा भिडभाड नगर्न त्रिभुवन विमानस्थल कार्यालयको आग्रह। विमानस्थलमा आउँदा जाँदा स्वास्थ्य मापदण्डको पालना अनिवार्य। आज देशभर धान्य पूर्णिमा मनाइयो। नेवार समुदायमा ज्यापो दिवस। योमरी पुन्हीको रौनक। किराँतहरूले अन्न भित्राएको खुसीमा मनाए उधौली पर्व। आजदेखि 12 देखि 17 वर्षसम्मका बालबालिका लागि खोप अभियान सुरु। 57 जिल्लामा 18 लाख बालबालिका लाभान्वित हुने। सप्तरीमा गाँजा फडानी तीव्र। एक महिनामा 5000 गाँजाका बोट नष्ट। मुआब्जाका लागि पर्याप्त बजेट नपाउँदा सिस्ने खोला दहचोक नागढुङ्गा सुरुङ मार्ग आयोजनालाई समस्या। मुआब्जामा अझै 70 करोड बजेट अपुग। आइतबार सुनको मूल्य 400ले घट्यो। छापावाल सुन प्रति तोला 93,600 रुपैयाँमा कारोबार। अल्का अस्पतालद्वारा बाथरोग सम्बन्धी 9 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन। 17वटा भन्दा बढी बाथरोग सम्बन्धी ल्याब जाँच पनि निशुल्क। पेट्रोलियम पदार्थको आयातसँगै नेपालमा खपत पनि बढ्यो। दैनिक 3000 पेट्रोल र 7000 केएल डिजेलको खपत। लुक्लाको नयाँ हेलिप्याडलाई तारबारको अवरोध। हतारमा प्रयोग थाल्नु जोखिम हुने प्राविधिकको रिपोर्ट। प्रदेश 1मा आइतबारदेखि साताव्यापी सचेतनामूलक कार्यक्रम सुरु। सवारी दुर्घटना न्यूनीकरण तथा सडक सुशासन कायम गराउने उद्देश्य। ओमिक्रोन 84 देशमा फैलिसकेको WHO को भनाई। विज्ञहरू भन्छन् खोपबारे थप अध्ययन आवश्यक। भारतमा पछिल्लो 24 घण्टामा 13 जनामा ओमिक्रोन पुष्टि। यो सँगै भारतमा ओमिक्रोनबाट संक्रमित हुनेको संख्या 126 पुग्यो। राई आँधीका कारण फिलिपिन्समा मृत्यु हुनेको संख्या कम्तीमा 80 पुग्यो। 30 लाख मानिसको घरमा विद्युत आपूर्ति बन्द। भारतको निजी वायुसेवा कम्पनी जेट एयरवेजले पाए पुनः उडान अनुमति। सन् 2022बाट 6वटा न्यारो बढी जहाज मार्फत नियमित उडान भर्ने। कोभिड विरुद्ध खोपको बुस्टर मात्रा लगाएकाहरू ओमिक्रोन भेरिएन्टको संक्रमणबाट 85% सुरक्षित। दुई मात्रा खोप लगाएका व्यक्तिमा एन्टिबडीको क्षमतामा 20 देखि 40% सम्म कमी। इथियोपियामा सरकारी सेनाद्वारा उत्तरी क्षेत्रका दुईवटा महत्त्वपूर्ण सहर विद्रोहीको नियन्त्रणबाट फिर्ता। कोबो वाल्डिया सहर र नजिकैका केही बस्ती विद्रोही नियन्त्रण मुक्त। जर्मनीका विभिन्न सहरमा कोरोनाका नयाँ नियम विरुद्ध हजारौंको प्रदर्शन। क्रिसमसको मुखैमा अनावश्यक नियम लागू गरिएको भन्दै असन्तुष्टि। विश्वभर एक दिन 5,38,000 कोरोना संक्रमित थपिए। कोरोनाका कारण विश्वभर 5,000 भन्दा धेरैको ज्यान गयो। भारतद्वारा आणविक क्षमताको ब्यालिस्टिक मिसाइल अग्नि पीको सफल परीक्षण। परीक्षणले सबै आधुनिक प्रविधिको भरपर्दो कार्य प्रदर्शन प्रमाणित गरेको दावी। ओमिक्रोनको संक्रमण तीव्र गतिमा फैलिन थालेपछि नेदरल्यान्ड्समा कडा लकडाउन। घरमा दुईजना भन्दा बढी पाहुना आउन नपाउने नियम लागू। विपक्षी दलको विरोधका बीच हङकङमा आज विधान परिषदको निर्वाचन। हङकङ सरकारले अलोकतान्त्रिक तवरले निर्वाचनलाई वैधता दिन लागेको विपक्षीहरूको आरोप। अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यको ब्रिस्बेन सहर नजिकै आइतबार हल्का विमान समुद्रमा दुर्घटना, 4 जनाको मृत्यु। इराकको मध्य बगदादमा अमेरिकी दूतावास रहेको ग्रीन जोनमा आइतबार बिहान दुईवटा कात्युसा रकेट प्रहार, दुईवटा नागरिक कारहरूमा क्षति। भारतको केरलामा 12 घण्टाभित्र दुई नेताको हत्या। सोसल डेमोक्रेटिक पार्टी SDPI का प्रान्तीय सचिव KS शान र भाजपाका नेता रेन्जित श्रीनिवासनको हत्या। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशको लगातार दोस्रो जित, कर्णाली प्रदेश 10 विकेटले पराजित। युवा तथा खेलकुद मन्त्रालयद्वारा 6 खेलाडी सहित 9 जनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान। खेल क्षेत्रमा भावी पुस्तालाई प्रवेश गराउन उचित वातावरण बनाउने मन्त्री गहतराजको भनाई।
साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपमा भारतको जित, नेपाल 1-0ले पराजित।